अडियो उपन्यास कालो सूर्य, एपिसोड 6, शुक्रबार। विक्रमको प्रतीक्षामा आजको मेरो पुरा शुक्रबार बिहान बितिसक्यो। अझ पनि आएका छैनन्। कहीँ बाहिर निस्कु भने पनि आइपुग्लान् भन्ने आशाले निस्कन खोजेर पनि निस्कन सकेको छैन। खाना खाने समय भयो। मैले निश्चय गरेँ, खाना खाउन्जेलसम्म पनि विक्रम आएनन् भने कतै बाहिर निस्कन्छु। विक्रम काठमाडौँमा हुर्केको मान्छे, सानै उमेरदेखि आफ्नो काम गरी आफ्नै खुट्टामा उभिएका ठिटा। उमेरमा मभन्दा सानै भए पनि परिपक्व र पाको विचार भएका विक्रम कुरा गर्दा दिल खोलेर आफूलाई पेश गर्छन्। वास्तवमा भनौँ भने म उनीसँग कुरा गर्न रुचाउँछु। उनीसँग मेरो भेट हुँदा म साह्रै रमाएको हुन्छु। हुन त उनको र मेरो कुनै लेनदेन व्यवहार छैन, केवल मित्रता मात्र हो। साथै उनी मेरो भाइको साथी हुँदा मलाई उनले दादा भनी सम्बोधन गर्दछन्। मैले उनलाई भाइको संज्ञा दिए पनि मित्रको रूपमा स्वीकारेको छु। विक्रमको व्यवसाय निर्माण सेवा हो। उनले करिब 12 वर्षदेखि निर्माण कार्यको ठेक्का लिने काम गरिआएका छन्। विकासोन्मुख देशमा निर्माण कार्य धेरै नै चल्ने हुँदा विस्तृत क्षेत्रको दृष्टिकोण राखी उनले यो व्यवसाय अपनाएका हुन्। उनले ससाना कटेरोको निर्माण र मन्दिरहरूको जीर्णोद्धारको कामबाट आफ्नो कार्य सुरु गरेका हुन्। क्रमशः उनले आफ्नो कार्यक्षमताको विकास गर्दै बाटोघाटो, कलभर्ट पुल र विशाल भवनहरू पनि बनाइसके। उनको भनाइअनुसार यो देशमा सबैभन्दा राम्रो व्यवसाय निर्माण सेवा हो। साधारणत उनी इमान्दार र नैतिक व्यक्तिमध्येका एक हुन्, तर यस व्यवसायभित्र आफ्नो इमान्दारी र नैतिकता जोगाउन नसकेको कुरा पनि उनले समय समयमा मलाई बताएका छन्। विक्रमसँग मेरो बराबर भेट भइरहन्छ। उनको र मेरो भेट भएपछि 1-2 घण्टा बित्नुमा कुनै आश्चर्य नै छैन। स्पष्ट वक्ता विक्रम कुराकानी गर्दा सम्पूर्ण शरीर फ्याँकेर वातावरणलाई रमाइलो तुल्याउँछन्। त्यसैले उनीसँग कुराकानी गर्न म ज्यादै नै रुचाउँछु। म खाना खाइसकेर कपडा लगाउँदैछु। एक्कासी ड्रइङ रुममा गुन्जेको हाँसो मेरो कानमा पर्छ। हतारिँदै कपडा लगाई म ड्रइङ रुममा पुग्छु। दादा नमस्कार, विक्रम सोफाबाट उठ्दै मलाई अभिवादन गर्छन्। उनीसँग बसिरहेका एक अपरिचित व्यक्तिलाई सङ्केत गर्दै म विक्रमलाई भन्छु, उहाँलाई मैले चिन्नै सकिनँ। उहाँ हाम्रो साइटका इन्जिनियर साहेब हुनुहुन्छ, दादालाई परिचय गराउँ कि भनेर ल्याएको भन्दै विक्रम मेरो परिचय दिन्छन्। तीर्थरत्नले मेरो नाम मात्र सुनेका रहेछन्। धेरै दिनदेखि मलाई भेट्ने इच्छा व्यक्त गरे अनुसार विक्रमले तीर्थरत्नलाई ल्याएका रहेछन्। हुन त तीर्थरत्न एक इन्जिनियर, उनको र मेरो विषय अलग अलग भए तापनि विक्रमको म प्रति श्रद्धा र विश्वासले तीर्थरत्नलाई मसँग भेट्ने उत्कण्ठा जागेको रहेछ, जो मैले पहिलो कुराकानीको थालनीमा नै थाहा पाएँ। विक्रमले तीर्थरत्नको बारेमा धेरै सुनाए। उनी एक भलाद्मी र इमान्दार इन्जिनियर रहेछन्। भारतको रुड्कीमा सिभिल इन्जिनियरिङको डिग्री प्राप्त गरेका तीर्थजीले 10 वर्षदेखि श्री 5को सरकारको सेवा गर्दै आएका रहेछन्। उनलाई एउटै दुःखले सताएको रहेछ, त्यो हो प्रमोसन। उनका साथीहरूमध्ये उनी मात्र असिस्टेन्ट इन्जिनियरको पदमा बस्नु परेको छ। 3 जना त सुपरिन्टेन्डेन्ट इन्जिनियर भइसकेका रहेछन्। डिभिजन इन्जिनियर हुने प्रबल इच्छा राखेका तीर्थजी आफ्नो मान्छेमाथि नभएको हुँदा प्रमोसन नभएको कुरा बताउँछन्। तीर्थजीको बारेमा अझ जानकारी लिने आशाले मैले सोधेँ, तीर्थजी, तपाईँले यो 10 वर्षको अवधिमा कुन कुन कार्यालयमा काम गर्नुभयो? उनले गम्भीर मुद्रामा जवाफ दिए, भारतबाट आउने बित्तिकै म खानेपानीमा खटिएँ। 3 वर्ष त्यहाँ काम गरेर खानेपानीका सम्बन्धमा केही जानकारी हासिल गरिसकेको थिएँ। सिँचाइ मन्त्रालय अन्तर्गत विभिन्न योजनामा काम गर्ने भनेर सरुवा गरिदियो। खानेपानीमा काम गरिरहेकोलाई सिँचाइमा खटाएपछि मैले कसरी काम देखाउने? कमसेकम 1-2 वर्ष त नयाँ काम बुझ्नै लाग्छ। मैले सिँचाइमा केही काम देखाउन सकिनँ। फेरि 2 वर्ष पनि नपुग्दै विद्युत विभाग अन्तर्गत जलविद्युत आयोजनामा काम गर्ने गरी खटिएँ। यसै गरी सडक विभाग र स्थानीय विकास विभाग हुँदै अहिले भवन विभागमा छु। जहाँ गएँ म त्यहाँ नयाँ रहेँ। केही जान्न र थाहा पाउन थालेपछि म हुत्तिन्थेँ एउटा सिकारु खेलाडीको खुट्टाबाट फुटबल हुत्तिए जस्तो। उनी भन्दै जान्छन्, हेर्नुहोस् न, यी माथिल्लो दर्जामा बस्नेहरूले के सोच्दा रहेछन् भने इन्जिनियर पढेर आउने बित्तिकै सबै कुरा गर्न जानेको छ। कुनै ठाउँमा काम गर्दा त्यहाँको विषयमा सबै कुरा जानकारी भएपछि नै काम गर्न सकिन्छ। यो कुरा बुझ्ने होइनन्। जान्ने बुझ्ने मैले सबै काम नगरेको भनी चार्ज लगाउन मात्र सिपालु छन्। मेरो मान्छे माथि भइदिएको भए म आजसम्म चिफ इन्जिनियर भइसक्थेँ होला, किनभने एकै विभागमा बसेर काम गर्न पाएको भए त्यस कामको सम्बन्धमा मैले विशेष ज्ञान प्राप्त गर्ने थिएँ। अनुभवी र पुरानो हुँदै गएको आधारमा प्रमोसन दिनेलाई पनि सजिलो हुन्थ्यो। जुनसुकै कार्यालयमा म नयाँ र मेरो लागि कार्यालय नयाँ हुँदै गयो। मैले आफ्नो विचार व्यक्त गर्दै उनलाई भने, यसरी सबै अडा घुम्न पाउँदा सबै क्षेत्रको अनुभव हुन्छ होइन र? उपहासका साथ मेरो विचारलाई काट्दै भने, हो, ज्यादै अनुभव हुन्छ। त्यही अनुभव गराउन त लोकसेवाले भेटनरी डाक्टरलाई स्वास्थ्य सेवामा खटाएको र हर्टिकल्चर पढेर आउनेलाई डिपार्टमेन्ट अफ कल्चरमा खटाएको। तीर्थजी लामो सास लिँदै गोजीमा चुरोट खोज्छन्। त्यतिकैमा विक्रमले आफ्नो गोजीबाट चुरोट निकालेर तीर्थजीलाई दिन्छन्। चुरोटको धुवाँ कोठाभरि छर्दै उनी भन्दै जान्छन्, तपाईँले यहाँ कस्तो बुझ्नुभएको छ कुन्नी? मैले बुझेसम्म त यहाँ प्रशासनिक कुनै ठोस नीति नै छैन। निगाहमा बाँच्नुपर्छ। कसले के गर्न सक्छ, के गर्न सक्दैन, कुनै छानबिन छैन। जसले जसलाई जे गरे पनि हुन्छ, सुनवाई कहीँ छैन। साँच्चै भनौँ भने मलाई यहाँ नोकरी गर्ने मन नै छैन। तीर्थ जस्तै एउटा देशको योग्य र जिम्मेवार व्यक्तिले यसरी असन्तुष्टि व्यक्त गरेकोमा मलाई नरमाइलो लाग्नु स्वाभाविक हो। यसअघि उनलाई मैले भेटेको पनि थिइनँ। यो पहिलो भेटघाटमै उनले आफ्नो बह पोखे। हुन त उनको मनको पीर म कुनै प्रकारले पनि हटाउन सक्दिनँ। मात्र सुनेर उनीप्रति सहानुभूति जनाउनु बाहेक मसँग अरू कुनै उपाय छैन। यो कुरा उनले थाहा पाएर उनी भन्दै जान्छन्, मेरा पिताजीले मलाई भन्नुभएको थियो, यो नेपालमा बाँच्नलाई बाङ्गो रुखलाई सोझो भन्नुपर्छ र कालोलाई सेतो भन्नुपर्छ, तर तँ त्यसो नभनेस्। उहाँले यो पनि भन्नुभएको थियो, अनुचित फाइदा उठाउने काम नगर्नु, त्यसबाट राष्ट्रलाई ठुलो घात पर्छ। यही उहाँको आज्ञालाई पालना गरी मैले आजसम्म कुनै अनुचित फाइदा उठाउने काम गरिनँ, जसको फलस्वरूप मेरो ग्रुपमा म सबै पक्षमा गिरेको छु। बिचमा विक्रमले भन्यो, अहो, उहाँ इन्जिनियर साहेबको त के कुरा गर्नु, मैले पनि ठेकापट्टाको काम गरेको दशौं वर्ष हुन लाग्यो। सयौं इन्जिनियर र ओभरसियरको सङ्गत गरेँ, तर उहाँ जस्तो भने पाइनँ। दादालाई थाहै छ, मैले धनकुटाको अस्पताल भवनको ठेक्का लिएको। जम्मा 6 लाखको ठेक्कामा 2,50,000 त इन्जिनियरले मात्र लिए। म ठेकेदार, मलाई नै त्यो घर बनाएको चित्त बुझेको छैन। के गर्नु, आफूले भने जस्तो नहुने, उनले सिकाए जस्तो नगरे भवन पास पनि नहुने। उहाँ इन्जिनियर साहेबलाई पनि यो सुनाइसकेँ। उहाँले मलाई भन्नुभयो, मबाट यो हुँदैन। ठिकै छ, उहाँले जे भन्नुहुन्छ हामीले त्यो गर्नै पर्छ। विक्रमको कुराको सिलसिलामा तीर्थजी मलाई सम्बोधन गर्दै भन्छन्, म भवन अन्तर्गत आजकल विक्रमजीले बनाउन लागेको भवनमा खटिएको छु। त्यस भवनको जगमा कङ्क्रिटिङ नगरी 4 फिटको जगमा 3 फिट मात्र जग हालु, करिब 40,000 बचत हुन्छ। 20,000 तपाईँ लिनुहोस् भनी उहाँले भन्दा मैले मानिनँ, कारण मैले यस्तो काम गर्ने विचार आफ्नो दिमागमा राखेको छैन र आजसम्म गरिनँ पनि। यही मेरो कमजोरी भएको कारणले त कुनै योजनाको भाग मैले माथि पुर्याउन सकिनँ। मबाट उनीहरूले केही प्राप्त गर्न सकेनन्। त्यसैले म अयोग्य भएँ, केही नजान्ने भएँ। मैले उनलाई सम्झाउँदै भने, तीर्थजी, यो त आफ्नो आफ्नो प्रकृति र सिद्धान्तको कुरा हो। आज जसले अनुचित तरिकाले धन सङ्कलन गरेका छन्, यस क्षणको लागि उनले आफूलाई खुबै बुद्धिमान र बाठा सम्झेका होलान्, तर त्यो दिन पनि आउँछ जुन दिन उनले शिर निहुर्याएर मर्नुपर्छ। तपाईँले आफ्नो पिताजीको आज्ञाअनुसार जो सिद्धान्त प्रतिपादन गर्नुभएको छ त्यसमा तपाईँलाई आत्मगौरव हुनुपर्छ। सत्यनिष्ठा सधैँको लागि हुन्छ भने झुटो क्षणका लागि मात्र हुन्छ। त्यसैले जो तपाईँले सत्यतालाई अँगाल्नु भएको छ नि, त्यो नै तपाईँको विजय हो, हार होइन। ठिक छ, तपाईँलाई केही दिन दुःख दिए, प्रमोसन भएन, एउटा स्थिर र अस्थायी कार्य भएन, तथापि अधैर्य नहुनुहोस्, त्यो दिन पक्कै आउँछ। त्यस्ता अत्याचारलाई प्रत्येक व्यक्तिले थुकेर समाज बहिष्कार गर्दछन्। तिनका अनुहार र छातीमा खाली खुट्टाले कबाज खेल्छन् र तिनका प्रत्येक रगतका थोपासँग यहाँको माटोले बिदा लिन्छन्। त्यतिखेर तपाईँ जस्तो इमान्दारको कदर हुन्छ। मेरो विचारलाई पुष्टि गर्दै विक्रमले भने, हो ठिक हो, हरेक कुराको सीमा हुन्छ। सीमा नाघेपछि कसैले सहन सक्दैन। यति भ्रष्टाचार भइरहेछ कि यो देशमा बताएर साध्य नै छैन। काम गर्नेले अलिकति खानु वा खान खोज्नु भन्ने कुरा साधारण हो।
यहाँ त मूलबाटै उखेली जरै समेत खान थाले। कसैलाई डर भएन। हुनु पनि कसरी? सबै खानै व्यस्त छन्, शुद्ध कोही छैनन्। ठेकेदारीको अवधिमा विक्रमले विभिन्न मनोभावना भएका मानिसहरू भेटेको हुनुपर्छ। उनलाई यहाँको वर्तमान स्थितिको पूर्ण ज्ञान छ। हुन पनि किन नहुनु, कामदार र श्रमिकहरू बीचमा रही 24 घण्टा काम गर्नुपर्छ। ठेक्काको काम पुरा गर्न कर्मचारीको चाकरी गर्नुपर्छ। फेरि यो भ्रष्टाचारको मूल पनि त ठेकेदारी नै हो नि। सानो ठेक्कामा हजारको भयो भने ठुलो ठेक्कामा करोडको हुन्छ। त्यसैले विक्रमलाई यस सम्बन्धमा पुरै नै ज्ञान छ। म विक्रमलाई सम्बोधन गर्दै भन्छु, भाइ, कुन त्यस्तो ठेक्कामा तिमीले बढी फाइदा उठायौ? कुन भन्नु खोइ, सानो ठुलो गरी 20वटा जति योजनाको काम गरे। धेरैमा त फाइदा नै भएन भने पनि हुन्छ। 3-4वटा योजनामा त सोचेको भन्दा पनि बढी फाइदा भयो। त्यसैले सन्तुलनसम्म मिलेकै छ भन्नु पर्यो। जहाँसम्म बढी फाइदा उठ्ने कुरा छ त्यहाँ नैतिकता र इमान्दारीलाई छोड्नुपर्छ। फाइदै फाइदा छ। यही योजना भन्ने कुरा नै छैन। आजसम्म मैले गरेको योजनामा उहाँ तीर्थ इन्जिनियर साहेब बाहेक कोही इमान्दार देखिनँ। उहाँलाई इन्जिनियर अपवाद भने पनि हुन्छ है। अरू जति पनि इन्जिनियर ओभरसियर भेटे खाने दाउ बाहेक काम पक्कै छैन। हामीलाई कमभन्दा कम खान दिएर आफू बढीभन्दा बढी खान्छन्। यसैले कामको जिम्मेवारीका दृष्टिले विचार गर्ने हो भने यसै योजनामा बढी फाइदा भयो भन्न सकिन्न। नगदको दृष्टिले भन्ने हो भने सबै योजनामा फाइदै छ। विक्रमको कुरा बिचैमै काट्दै तीर्थजी भन्दछन्, किन नकमाउनु, जताततै कमाइ नै कमाई। ठेकेदारले होस्, इन्जिनियर एवं ओभरसियरले होस् या योजनासँग सम्बन्धित अरू अधिकारी र लेखापालले होस्, सबै त कमाइकै फेरमा छन्। योजनाको लक्ष्य एकतर्फ हुन्छ भने त्यसलाई पुरा गर्ने जिम्मेवारी लिएकाको स्वार्थ अर्कोतर्फ हुन्छ। परिणाम योजना तहस नहस हुन्छ। हेर्नुहोस् त, म दावाका साथ भन्छु, अहिले 10-15 वर्ष यता अधिराज्यभरि जति पनि भवन बनेका छन् ती भवनहरूको कुनै ग्यारेन्टी छैन। कुनै पनि समयमा चर्कनु भत्कनुको साथै तुरुन्त पातल हुन पनि सक्छन्। तपाईँले हालसालै खबर पत्रिकामा छापिएको समाचार पढ्नुभएको होला, सुन्नुभएको त होला नि। काठमाडौँको एउटा भवनमा बसेको मन्त्रालय र त्यस अन्तर्गतका कार्यालयहरू रातारात त्यो भवन छोडी अर्को भवनमा सरेछन्। त्यो भवनमा कुनै पनि समय भत्कने लक्षणहरू देखा परेका छन्। अब भन्नुहोस् त, कसले गरेको काममा को जिम्मेवार छ? विक्रमले जानकारी पाएका रहेछन् त्यस सम्बन्धमा। उनले तीर्थजीको भनाइमा सहमति जनाउँदै भने, हो, त्यो भवनको बारेमा मलाई पनि थाहा छ। करिब 10 वर्षअघि मात्र सरकारी अमानतमा निर्माण गरिएको भवन हो। त्यस समयको खर्च र निर्माण भइरहेको भवन हेर्दा सयौं वर्ष केही हुनु नपर्ने हो। अब यसबाट सहजै अनुमान गर्न सकिन्छ कि भवनमा निर्धारित लागतको 35% पनि लागेको छैन। बाहिरी रूप मात्र सिँगारेर चटक्क पारेको रहेछ। मैले पुरा अनुमान गरिसकेँ। भवनको कुन कुन भाग काम नगरेर व्यक्तिगत स्वार्थको पूर्ति गरे। ठेकेदार विक्रमलाई थाहा नहुने कुरै छैन। उनले सही ठेकेदारी गरेर कुनै हालतमा पनि पैसा कमाउन सक्दैनन्। उनले बारम्बार मलाई भन्थे, के गर्नु दादा, यो काम छोडेर अर्को काम गर्नु पर्यो। यो चोरी लुच्याई काम कति दिन गर्ने? टेन्डर लड्न गए सबैभन्दा घटी नभई टेन्डर पास हुँदैन। काम नभएको झोकमा घटी नै दर कायम गरेर गए पनि काम लिनै पर्यो। नक्सा एस्टिमेट अनुसार काम गरौँ भने आफ्नो घरको पैसा लान्छ। अनि के गर्नु? मनले नमानेर पनि देशलाई धोका दिनुपर्छ। समय समयमा विक्रमले गरेका अरू कुराहरू पनि मलाई सम्झना आउँछन्। एउटा ठेक्कामा उनले इन्जिनियरलाई मिलाउन नसकेकाले 50% आफ्नो घर घरानाबाट नोक्सान परेको कुरा पनि मलाई उनले बताएका छन्। विक्रमलाई यो ठेकेदारी लाइनको पुरा अनुभव छ। एउटा योजनाबाट सम्बन्धित अधिकारीले कति पाउँछन्, लेखापालले कति पाउँछन्, ठेकेदारले कति बचाउँछन्। केही क्षणको मौनतापछि मैले तीर्थजीलाई सोधेँ, तीर्थजी, तपाईँले धेरै कार्यालयमा काम गर्नुभएको रहेछ, तपाईँको अनुभवमा कुन कार्यालय तपाईँको अनुकूल हुन सक्यो? मेरो प्रश्नले उनलाई अप्ठ्यारो पारे जस्तो लाग्यो। उनी निहुरिएर सोच्न लागे। फेरि मैले भने, तीर्थजी, मेरो प्रश्न केवल मेरो कुरा टुङ्गिन नपाउँदै उनले भने, होइन होइन, यहाँलाई म भन्दै थिएँ, हेर्नुहोस्, साँच्चै भन्नु भने मेरो अनुकूल कुनै कार्यालय र योजना मैले पाइनँ। मैले अनुचित काम गरे सबै मसँग मिल्न सक्ने र सबैको लागि म राम्रो पनि। म तपाईँलाई स्पष्ट भन्छु, यो देशमा मेरो अनुकूलको कार्यालय पाइनँ र त्यस्तो कार्यालय छैन नै भने पनि हुन्छ। त्यसैले त कहिलेकाहीँ मलाई लाग्छ विदेशमा गई काम गरौँ। उनी भन्दै जान्छन्, हाम्रो देशमा जस्तो लुट त संसारका कुनै पनि मुलुकमा छैन, जति लुटे पनि छुट छ। मैले उनलाई सम्झाउँदै भने, यो चरम सीमामा पुगिसक्यो, यसलाई कसैले सहन गर्न सकिरहेको छैन। यसका लागि विशेष व्यवस्थाको खोजीमा सबै लागिरहेका छन्। यसको अन्त्य हुने समय आइसकेको छ। तपाईले जस्तै व्यक्ति व्यक्तिले असन्तोष व्यक्त गर्न थालिसकेका छन्। यसको आयु लामो छैन। मेरो कुराको प्रतिक्रिया जनाउँदै विक्रम भन्छन्, दादा, जो तपाईँ भन्नुहुन्छ त्यो हुन सक्दैन यो देशमा। यहाँका जनता हेर्नुहोस् त, यहाँका हुने खाने मानिसको मनोवृत्ति हेर्नुहोस् र जिम्मेवार अधिकारीको चित्तवृत्ति बुझ्नुहोस्। कुनै हालतले पनि यहाँ यसको अन्त्य हुँदैन। अझ यहाँ त होडबाजी चल्छ, कसले बढी कमाउने भनेर। तपाईँ कुन वर्गलाई बढी नियन्त्रण गर्न सक्नुहुन्छ र कुन पक्षमा बढी निगरानी राख्न सक्नुहुन्छ? असम्भव। तपाईँलाई हाम्रो समाजका जान्ने सुन्ने व्यक्तिहरूको अन्तस्करणको अभिप्राय के छ थाहा छ? मेरो छोरो पढे लेखेर डाक्टर बनोस् या इन्जिनियर बनोस्, यदि प्राविधिक बन्न सकेको छैन भने प्रशासक बनेर धेरै पैसा कमाउने अड्डामा जाओस् भन्ने हुन्छ। यसै अनुसार जो गएका छन् यो देशमा हुने खानेका रूपमा गनिन पनि पुगेका छन्। अब तिनका छोराछोरीलाई पनि त्यही बाटो डोराउँदैछन्। यो क्रमबद्ध चल्दै जान्छ। हेर्नुहोस् दादा, कुनै पनि समाजमा धन हुनेको बढी बोलबाला चलेको हुन्छ। आजको समय तपाईँको धनको समय हो। तपाईँसँग धन छ भने सर्वशक्ति तपाईँसँगै झुक्छ। म तपाईँको कुराप्रति विश्वस्त छैन। मेरो साधारण विश्लेषणले जे देखेँ त्यो भने। विक्रमको तर्कपूर्ण कुरासँग म असहमत छैन। तथापि मलाई मेरो स्थितिको विश्लेषणप्रति पनि पूर्ण विश्वास छ। आज मेरो घरमा तीर्थजी आएर जो अवस्था मेरो सामु राखे, निश्चय पनि यो सहनयोग्य होइन। वर्तमान अवस्था वास्तविकतामा निन्दनीय स्थितिमा पुगेको छ। सम्पूर्ण समाजले यो अवस्थालाई सहन सकिरहेको छैन। तीर्थजी आफ्नो राय व्यक्त गर्दै भन्दछन्, धेरै समय यही स्थिति रहिरहला भन्नेमा त म पनि विश्वास गर्दिनँ। यो वर्षाको भेल हो, वर्षासम्म मात्र पानी धमिलो रहला। जब हिउँद आउँछ आफै निर्मल कञ्चन हुन्छ। मैले तीर्थको रायलाई पुष्टि गर्दै भने, ठिक भन्नुभयो तीर्थजीले। जब चारैतर्फ पानीको अभाव र हाहाकार हुन्छ, सबै मूलहरू बन्द हुन्छन्, खोल्सा र खरेहरू सुकेर जान्छन्, तब मात्र पानी निर्मल र शुद्ध हुन्छ। यसैबीच तीर्थजी र विक्रमका लागि चिया आइपुग्छ। चियाका साथमा तीर्थजी चुरोट सल्काउँछन्। केही क्षणका लागि मेरो ड्रइङ रुम मौन छ। केवल चियाको चुस्कीको मधुर ध्वनि मात्र गुन्जिरहन्छ। तीर्थजी चिया पिउँदा पनि केही सोचिरहेका हुन्छन्। म उनको अनुहारमा हेरेर सहजै अनुमान गर्न सक्छु कि उनी मसँग धेरै धेरै आफ्नो व्यथा पोख्न चाहन्छन्। चियाको कप टेबलमा राख्दै विक्रम भन्दछन्, यही विषयमा एउटा बडो रमाइलो घटना सुनाउँछु है। कसरी चाँजो पाँजो मिल्ने रहेछ सुन्नुहोस् है। करिब 4 वर्ष अगाडिको कुरा हो। कर्णाली अञ्चलको एउटा जिल्लामा एउटा झुलुङ्गे पुल बनाउनु पर्ने रहेछ। काठमाडौँबाट त्यस पुलको निर्माणको ठेक्का बन्दोबस्त भयो। करिब 10 लाखमा मेरै साथी नजरमानले ठेक्का सकारे। त्यस योजनाका लागि एकजना ओभरसियर पनि खटिए। दुर्गम क्षेत्र भएको हुँदा ठेकेदारले केही पेस्की पनि पाए। बाँकी रकम ओभरसियर र दुईजना जनप्रतिनिधिको जिम्मा लगाई विभागले योजना सुरु गर्यो। ठेकेदार काठमाडौँबाट बाहिर जानु परेन। ओभरसियर बिदा मनाउन आफ्नो तराईको घरतर्फ 3 महिना बसेर आए। जनप्रतिनिधि प्लेन चढी 2-3 पटक जिल्ला ओहोर दोहोर गरे। पुल बनेर मानिसलाई सुविधा भएको कुरा पनि रेडियोले समाचारमा प्रकाशित गर्यो। फेरि पुल खोलाले बगाएको कुरा राजधानीबाट प्रकाशित हुने समाचारपत्रले छाप्यो। नजरमान समेत 4 जनाले बराबर हिस्सा बाँडे। पुल बनेको छैन भनेर कसरी प्रमाणित गर्न सक्ने कुरै भएन। पुल ठेक्का भएदेखि नै पुल बनेर खोलाले बगाएसम्मको प्रमाण दुरुस्त बनाएपछि कसले के गर्न सक्ने? यसरी प्रमाण पुर्याएर कार्य गरेपछि कसरी भ्रष्टाचार गरेको ठहर्दछ? ल भन्नुहोस् त तपाईँ आफै। विक्रमको भनाइले तीर्थजीलाई नमिठो हाँसो फुटायो। विक्रमसँग यस विषयमा अझ जानकारी लिन तीर्थजीले सोधे, होइन, ठेकेदार र ओभरसियर योजना स्थलमा नपुगिकन पैसा पचाए त? हो, किन पुग्नु पर्यो योजना स्थलमा, घरमा बसी बसी सबै प्रमाण बनेपछि। जनप्रतिनिधिले साबिकको काठको साँगो खोलामा फालेर साँगो खोलाले बगाएको सरजमिन मुचुल्का तयार गरे। झुट त कहाँ गरेर, सानो काठको पनि साँगो नै हो, ठुलो फलामको पनि साँगो नै हो, साँगो खोलाले बगाएको पनि पक्कै हो। मैले जान्न खोजेँ, त्यसो भए रेडियो प्रसारण र समाचारको छपाई आधिकारिक समाचार होइन रहेछ। हो, कसरी प्रसारण भयो त? जसरी पहिलेदेखि भएर नै आएको छ। तीर्थजीले मलाई सम्झाउँदै भने, हो, यस्तो प्रमाण त मैले पहिले पनि पाएको हुँ, छोडिदेऊ यो कुरालाई। म तपाईँहरूलाई अर्को रमाइलो कुरा सुनाउँछु।
एक विभागले कुनै ठेकेदारलाई एउटा निश्चित ठेक्का पुरा गर्न सम्झौता गर्यो। काम सुरु पनि भयो। ठेकेदार विदेशी थिए। उनले सोचे मौकाको फाइदा किन नउठाउने, यिनीहरूसँग पैसा छ, बुद्धि छैन। यसैबीच मन्त्रालयमा आवेदन गरेर सचिवजीसँग साँठगाँठ मिलाएछन्। दिनेले आफ्नो घरको सम्पत्ति दिनुपर्ने होइन, 1 करोड रुपियाँ अर्कै विदेशी कम्पनीसँग ऋण झिकी ठेकेदारलाई मेसिन औजार किनिदिएछन्। सम्झौता शर्त अनुसार ठेकेदारले उक्त मेसिन औजार चलाए बापत तोकिए बमोजिम बहाल बुझाउनु पर्ने रहेछ। नयाँ मेसिन औजार चलाई ठेकेदारले काम पुरा गरे। तिम्रो जुत्ता तिम्रै थाप्लोमा भने जस्तो बहाल न सहाल थोत्रो फलामे माल छोडी ठेकेदार चम्पट भएछन्। तीर्थजी भन्दै जान्छन्, कति गरौँ यस्तो कुरा, जति गरे पनि सकिँदैन, जता हेऱ्यो त्यस्तै छ। म खानेपानीमा छँदा त्यस्तै भयो। पानीको पाइप राख्नुपर्ने हेभी, राख्छन् लाइट, मतलब कम मूल्यको। किन यसो गरेको भन्दा यो माटोमुनि रहने त हो नि, जस्तो राखे पनि केही वर्षमा फेर्नु नै पर्छ भन्ने जवाफ पाएपछि के गर्ने? मैले त्यही देखेँ, कसैमा पनि नैतिकता छैन। यो केवल फटाहा लुच्चाले मात्र बस्ने ठाउँ रहेछ। म त अब विदेशतिरै गएर काम गर्छु। विक्रम बिचैमा बोल्छन्, हाम्रा इन्जिनियर साहेब सधैँ यही भन्नुहुन्छ, आखिर जहाँ गए पनि काम नगरी खान पाइने होइन। तपाईँ जस्ता इन्जिनियर यो देशमा थोरै छन्। तपाईँको यहाँ जति इज्जत हुन्छ अन्यन्त्र हुँदैन। तपाईँ यहाँको हावामा मिल्नु भएको छैन, मिलेपछि छोड्न पनि सक्नुहुन्न। हेर्नुहोस् विक्रमजी, मैले आफ्नो नैतिकता बेच्ने हो भने पहिले नै बेचिसक्थेँ। आजसम्म आफूलाई बचाएर राखेको छु। म एक्लो परेकाले नै विदेशिन खोजेको हुँ। सुन्न र देख्न नपरेपछि सन्चै हुन्छ। मैले तीर्थजीलाई सान्त्वना दिँदै भने, तपाईँ जो सोच्दै हुनुहुन्छ त्यो तपाईँको कमजोरी हो। तपाईँले बस्नुपर्छ यो देशमा, यो तपाईँको जित हो। समयको प्रतीक्षा गर्नुहोस्, त्यो मौका जरुर आउँछ। उनी बिस्तारै भन्छन्, यहाँले ठिक भन्नुभएको हो, तर के गर्नु, 10 वर्षदेखि बिना धागोको चङ्गा भएर घुमिरहेको छु। यसैबीच विक्रम सोफाबाट जुरुक्क उठी घडीतर्फ हेर्छन् र हतारिँदै भन्छन्, ओहो, आज दोस्रो तल्लाको ढलानको लागि सिमेन्ट र छड ल्याउनु परेको थियो। मैले उनलाई भने, आज दिनभर फुर्सद लिएर आएको होइनौ र? भर्खर त 1 बज्यो, के को हतार? 1 घन्टा जति नै बसिएला भनेर आएको, 3 घन्टा भइसकेछ। मैले रुपियाँ छाडेको छैन। अरू इन्जिनियर भएको भए मसँग भएको 300 बोरा सिमेन्टले नै काम चलाउँथे। के गर्नु, तीर्थ इन्जिनियर साहेब मान्नुहुन्न। फेरि मलाई लप्पन छप्पन गर्न मन पनि लाग्दैन। उनको कुरालाई जोड दिँदै मैले भने, हो नि, थोरै सिमेन्ट प्रयोग गरेर ढलान गर्दा फर्मा झिक्दा ढलान ओइरियो भने अर्को आपत। उनले हाँस्दै भने, ए त्यस्तो त हुँदैन, 75% सम्म सिमेन्ट कटाउँदा पनि ढलान त बस्छ, तर जति टिकाउ हुनुपर्ने हो त्यो चाहिँ हुँदैन। तपाईँलाई साधारण नमुना दिउँ, कोठा या घरको प्लास्टर गर्दा 1:4 को हिसाबले सिमेन्ट लाउनुपर्छ, तपाईँ 1:8 लगाउनुहुन्छ, त्यति फरक पर्दैन। यसरी 50% सिमेन्ट बच्न आउँछ। यो हिसाब ठेकेदारीको हो, आफ्नो घरमा भने प्रयोग गर्नु हुँदैन। विक्रम हतारिन थालिसके। म भने तीर्थजीसँग अझ केही कुरा गर्ने पक्षमा छु र तीर्थजी पनि मसँग कुरा गर्न उत्सुक देखिन्छन्। विक्रमलाई रोक्दै मैले चियाको बारे बार हालेँ। ठिक छ, बरु चाँडो गरौँ। विक्रम फेरि सोफामा बस्दै भन्छन्, तपाईँहरूको आज कुरो टुङ्गिएला भने अर्को दिन भेटघाट गर्न निश्चित गरौँला, हुँदैन? मैले तीर्थजीलाई सम्बोधन गर्दै भने, सबैभन्दा बढी खर्च गर्ने कार्यालयहरू कुन कुन होला, यहाँलाई थाहा छ कि? उनले तुरुन्तै जवाफ दिए, सडक विभाग त हो नि, यो वर्ष मात्र करिब 0.75 अरब रुपियाँ खर्च गर्ने निदो थियो। कस्तो प्रगति भएको छ त नि? कस्तो प्रगति भन्नु, ढाँटका निम्ति खाइपत्याएका छन्। अह, मैले त मतलब बुझिनँ त। कुरा सिधा छ, ठोस काम भएको कुनै देखिँदैन। योजनाको रकम 50% पनि योजनामा सदुपयोग हुँदैन। के भन्नु? उनी फेरि भन्दै जान्छन्, यसै विभाग अन्तर्गत चलेको एउटा ठेक्काको सम्बन्धमा तपाईँलाई बताउँछु। महेन्द्र राजमार्गको एउटा सानो खण्डलाई भएको बाटो बढाई पिच गर्न एउटा विदेशी कम्पनीलाई 9 करोडको ठेक्का दिइयो। काम लिएको एक वर्षमा काम समाप्त गरी भुक्तानी लिएर ठेकेदार हिँड्ने बित्तिकै बनाएको सबैजसो बाटो फुट्न भत्कन थाल्यो। यस्तै छ, जहाँको बयान गरे पनि सकिँदैन। सम्झँदै गयो भने झन् आफूलाई डाहा हुन्छ। देखेपछि भन्न मन लाग्छ, भने बैरी भइन्छ। यसैले त यहाँ मलाई बस्न मन लागिरहेको छैन। तीर्थजी सुस्केर हाल्दै गोजीबाट चुरोट निकाल्छन् र सल्काउँछन्। चुरोटको धुवामा आफ्नो आँखालाई अल्मलाएर बस्छन्, सायद हतारिएर होला। विक्रम चिया चाँडो भन्न ड्रइङ रुमबाट बाहिर निस्के। एकछिनमै विक्रम सँगसँगै 3 कप चिया हाम्रो टेबलमा आइपुग्छ। म र विक्रम दुवैले चियाको कप समातिसक्यौँ। तीर्थजीको हातमा चुरोटको ठुटो सल्किनै रहेको छ। तीर्थजीलाई बिउजाउँदै मैले भने, तीर्थजी चिया लिउँ, आज विक्रमलाई अबेर भएको छ। 2-4 दिनपछि धेरै समय बस्ने गरी आउनुहोस्, फेरि बसौँला। यो देशमा आफूलाई मिलाउन नसकेका तीर्थरत्नजी विदेशिने तर्खरमा छन्। उनको प्रत्येक भनाइमा निराशा र सन्तोष व्याप्त छ। हुन पनि तीर्थजी जस्ता इमान्दार व्यक्तिको खाँचो यो देशले बुझेको छैन अहिले। साथै तीर्थजीले यो देशमा आफ्नो मूल्य सम्झेका छैनन्। फेरि मैले भने, तीर्थजी 2-4 दिनपछि जरुर आउनुहोला। दुवै नमस्कार गर्दै मसँग बिदा हुन्छन्। तीर्थजीले पिएर उडाएको ड्रइङ रुमभरि छरिएको धुवामा म एक्लै केही क्षणका लागि हराउँछु।